जानु खुट्टा टेक्ने जग्गा छैन।
भइरहेछ। लु आए हाम्रो गिलो चटपटे।
Hello guys, welcome back to our YouTube channel. Please ignore our background नै एकदम मेसी भइरहेको छ पछाडि।
हामी कम्प्लिट फ्यामिली।
हामी कम्प्लिट फ्यामिली देखाउने चाहिँ यो मात्रै रहेछ तरिका। अलिक जोडले बोल्नु भनेको छ मलाई दर्शकवृन्दहरूले, किनभने बोलेको सुनेन भन्नुभएको छ। सो आज चाहिँ हामी कति बज्यो? 7 बज्यो। कहाँ निस्किनु आँटेको छ भने यहाँ चाहिँ हाम्रो कम्प्लिट फ्यामिली कसरी देखाउँ म?
देखिरहेछ त।
यसरी है। सबै यहाँ हेर्नुहोस् त।
उपर हेरिरहेछ त।
हामी चाहिँ राँके मेला हेर्नु जाँदैछ एकैछिन है। अब गएर चाहिँ अगर छिटै जलाउँछ भने चाहिँ आउँछ, नभए बहिनीलाई बेसी राति डुलाउनु हुँदैन नि त, एकछिन घुमेर आइहाल्छ। ट्याङ ट्याङ ट्याङ।
राँके मेलाको बारेमा चाहिँ अहिले गाडीमा डिस्क्रिप्सन दियो र what actually is Raake Mela.
ल Okay, stay tune guys, अहिले भेटौँ है।
जाउँ जाउँ।
खै बाबा छोरी ओटिटी देखेँ अरे, कस्तो राम्रो देख्यो बाबा छोरीलाई।
मेरो त के हो त्यो अफिसकै लुगामा हिँड्दैछु।
सेम
जाउँ।
कस्तो राम्रो देख्यो। जलाइसकेको छ। त्यहाँबाट त राखे भए पनि जलाइसकेको थियो हो।
तपाईँले अलिअलि देख्यो?
देखिनँ नि, मतलब देखेँ कि, तर त्यो एकदम पुरै जलाइसकेको थियो।
सन्जिनी।
अलिक ढिलो भएपछि यहाँ त हामीले चाहिँ सामान बालिरहेको छ। बाहिर केही खानु हुँदैन, जस्ट होपिङ स्टल है।
हेर मासु बनाएर
देखेर थाहा पाइहाल्नुहुन्छ होला। के खायो भने चाहिँ झिम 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 हुन्छ, त्यही हो झिमझिम बजार। यो भित्र चाहिँ नजाउँ होला हामी चाहिँ हो। झिमझिम हुने जाने हो, झिमझिम बजार जाने, झिमझिम बजार
ए भिजन जानु
माङपाम मान्छे झिमझिम बजार जाने, झिमझिम बजार,
खै जानुपर्छ होला।
झिमझिम। Let's enter the Jhimjhim Bazaar. खोइ बेबोहरू रहेछ नि त। कस्तो दामी बाम्बो।
यहाँ चाहिँ गिलो चटपटे पाउँदो रहेछ नेपालको। हामी चाहिँ त्यही पर्खिरहेको
डरलाग्दो इच्छा थियो कि गिल्लो चटपटा खाने, गिल्लो चटपटा खाने यस्तो इच्छा थियो कि आज चाहिँ पुरा हुने भयो। यहाँ नेपालको गिल्लो चटपटा पाउँछ अरे।
कस्तो चाहिँ हुने रहेछ?
हामी त खाने बेबीलाई सनफ्लावर किनिदिनु पर्छ, सनफ्लावर
हामी चाहिँ कम्प्लिटली भेजमा छ नि त। सो हामी चाहिँ कम्प्लिटली भेज छ योपालि। कस्तो दामी दामी पाक्दैछ सेकुवाहरू, के गर्ने सेकुवाहरू यस्तो दामी दामी पाक्दैछ।
खाइदियो होइन,
खान्छ, मार्दैन मम्मीले।
खाइदियो होइन, खाइदियो होइन।
त्यो हामी जिस्केको मात्रै खानु मन पनि छैन हामीलाई है। लु आए हाम्रो गिलो चटपटे। चाख्नु त यति कस्तो छ? मिठो छ? चल्छ होला यो, बेसी पिरो नखाने तपाईँ।
पिरो पिरो कि, पिरो पिरो कि, तर दामी।
राँके मेला चाहिँ सबको मेला है, नेपालीहरूको मात्रै होइन, भैयादेखि लिएर सबैहरूको। हेलो, ल आम्मा आम्मा आम्मा, ल ल्याबिटै देखेछ त, ल्याबिट टेबल छ है नानी। यहाँ पो रहेछ त राँके भुत्त हो, खास राँके भुत्त यहाँ पो रहेछ त, खास राँके भुत्त यहाँ पो रहेछ त। कसलाई डराउनु पर्थ्यो? कति अरे यसको? यिनीहरूले मौकाको फाइदा उठाउँदैछ। 20-30 रुपियाँमा पाउने 150 अरे।
हेर्नुहोस् त, ए बेबीलाई नि, बेबी यहाँ हेर्नुहोस् न, यता यता हेर्नुहोस् न, यो के हो?
बेबी बेबीको बेलुन।
यहाँ हेर्नु त, उता कहाँ उयो त घाम हेर्दैछ, सकेछ नि घाम भाइ।
जाउँ जाउँ जाउँ, यहाँ अहिले फुट्छ हौ त्यो बेलुनहरू। जाउँ सवाइन्छ औ ले जाउँ जाउँ हिँड। छोरीको फर्स्ट मेला, सवाइन्छाको फर्स्ट मेला, आमा छोरीको चाहिँ मेला भइरहेछ। भिड चाहिँ हेर न भिड, यहाँ चाहिँ अलिक खाली रहेछ है।
यहाँ त निकै खाली नि बेबी। ए भुटिया हाउस लोफोखिम
खै तिम्रो पार्टनर?
लेप्चा।
पार्टनर खै तिम्रो?
ए हेलो भाइ।
कोही छैन? के खाँदैछ हौ सुजनले त?
हेलो सुजन भाइ।
हेलो, के खाँदैछ?
केही खाएको छैन, भर्खर भोटकोसीबाट आएको।
लाइन मिलेर
अँध्यारोमा छ।
मनोज दाले चाहिँ यहाँ उसको एकजना भाइ भेटेर चाहिँ बात गर्नुहुँदैछ।
ल डुल्दै गर्नु ल सुजन।
नेपाली परम्परा।
हामी चाहिँ बेबीले गर्दा मजाले डुल्नु पनि सकेन, तर खुसी छ। बेबीले गर्दा फेरि हामीले दिल खोल्के डुल्नु चाहिँ पाएन।
यहाँ भेज मोमो छ।
भेज मोमो खाने ल आमा छोरी हत्तु। पहिलाको जस्तो जिन्दगी कहाँ हुँदो रहेछ र, सरर डुल्नु है। अहिले त बेबीले गर्दा मासु गनायो भन्ने डर है, चेप्टिने डर। सो अब चाहिँ हामी गएको छोरीलाई म मेन चाहिँ मैले ह्याप्पीलाई लिएर आएको, किनभने घरमा बसेर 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 हरेस भइरहेको थियो कि घुमाउनु ल्याएको।
बेबीको सेफ्टी is all matters. म र बेबीलाई घुमाउनु है। हामी चाहिँ फर्केको अब
आँखा नानीको आँखामा पऱ्यो लाग्यो।
के भन्दाखेरि चाहिँ हामी फर्केको अब त्यस्तो हामीले खाने केही छैन रहेछ। बाई the way हामीले सामान बाँडिरहेको छ, सामान पनि बाँडिरहेको छ हो। त्यस्तो खानु पनि इच्छा भएन। खाएको भनेको त्यही हो गिलो चटपटा, त्यो पनि नेपालको अरे भनेर चाहिँ एकदमै खानु इच्छा थियो होइन, इच्छा पुरा भयो। त्यहाँदेखि अरू केही खाएन है मनोज दा?
मिठो थियो, जे खाएँ त्यो मिठो थियो।
गिलो चटपटा मिठो थियो। अनि राँके मेला चाहिँ किन मनाइन्छ भन्दाखेरि अलिकति भनिदिनु न विस्तारमा। अब धान रोप्नेहरूको लागि
राँके मेलामा चाहिँ संसारभरिमा चाहिँ फेरि नाम्चीमा मात्रै मनाउँछ नि फेरि, त्यही हो यसको खासियत।
होइन, किन मनाउँछ?
किन मनाइन्छ भने चाहिँ यति बेला चाहिँ अन्न बालीहरू फुल, यति बेला चाहिँ फल्ने टाइम हो नि त।
आउने
अन्त त्यो फल्ने टाइम, अन्न बालीहरू फल्ने टाइममा चाहिँ किरा फटेङ्ग्रा नलागोस् भनेर चाहिँ, फसल राम्रो होस् भनेर चाहिँ राँके भूत डढाएको।
र धान त भर्खर रोप्ने बेला है, फसल राम्रो होस् भनेर चाहिँ।
जसलाई उहिलेदेखि हो नि त यता हामी उहिले हामी स्कुल पढ्दा भन्छ, हामी स्कुल पढ्दादेखि अगाडिदेखिको कोपाहरूले भनेको, उनीहरूभन्दा अगाडिदेखिको।
हो, त्यो अगाडि पनि हुन्थ्यो।
उनीहरूलाई त उहिले भनेको एन्टरटेनमेन्ट भन्ने केही थिएन, यही मेलाहरू त हो।
हाम्रो चाहिँ मलाई चाहिँ राँके मेला भनेको सुने, तर मैले लिटरली आँखाले चाहिँ देखेको थिइनँ। आज चाहिँ मलाई एकदमै हिँड्ने इच्छा थियो कि र भए पनि अलिक भए पनि ढिलो भइहाल्यो, तर भए पनि माङ्पाहरू पनि आउँदो रहेछ, मलाई थाहा थिएन हो। त्यो चाहिँ अब चाहिँ फसल राम्रो होस् भनेर हो नि त, यो चाहिँ खास मेन हो।
त्यत्तिको कहाँ डढाउँछ अन्त।
यो चाहिँ एउटा वान अफ the के भन्दाखेरि अब इम्पोर्टेन्ट फेस्टिभल्स नै है, किनभने यो चाहिँ पुरा भाइभातिर पनि सोध्छ। अन्त
एसपिएससीतिर सोध्छ।
एसपिएससीको भाइभातिर पुरा सोध्छ। अनि के भन्दाखेरि चाहिँ अब चाहिँ।